यसको समितिको संयोजक तपाईँ योग्य हुनुहुन्छ भने तपाईँहरूको निम्ति म त्यसको लागि आफूलाई एकदम भाग्यमानी ठान्दछु। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले एकदम आज शान्तिपूर्ण तरिकाले हामी दुई चारजना व्यापारी भएर उद्योग वाणिज्य सङ्घले पथरी शनिश्चरे नगरपालिकामा एउटा ज्ञापन पत्र बुझाउने, त्यसमा बुझाएर हामी प्रशासनमा जाने भनेर हामी सल्लाहले आएका थियौँ। यहाँ प्रशासनमा आउँदा हामीलाई व्यापारी साथीहरूसँग हामी भेला भएर आउँदा हामीलाई गेट लगाइयो, हामीलाई छिर्न उहाँहरूले दिनु भएन। यो प्रत्येक यी इँटा इँटामा हामी व्यापारीको एक एक रुपियाँ परेको छ, उहाँहरूले त्यो किन मूल्याङ्कन गर्नु भएन? भोलि हाम्रो गाडीमा इन्धन सकियो, व्यापारीसँग पैसा, हाम्रो गाडीको चक्का खियो, टायर हाल्नुपर्छ, व्यापारीसँग पैसा, दसैँमा मौलो पूजा चाहिन्छ, व्यापारीसँग पैसा। हामीले हरेक कुरामा शान्ति सुरक्षाको निकायलाई प्रत्येक कुरामा व्यापारीले सहयोग गर्दै आएका छौँ र हामीले त्यही कुरामा बसेर चाहिँ उपप्रमुखसहित हामी शान्तिपूर्ण तरिकाले छलफल गरौँ भनेर जाँदाखेरि भित्र हामी सबै साथीभाइले, महिला दिदीबहिनीहरू, जनप्रतिनिधिहरू सबै बसेका थियौँ। त्यो माहौलमा इन्सपेक्टरलाई हामीले बोलाउँदा उहाँ आउनु भएन। धेरै समय बसेपछि बल्ल बल्ल आउनुभयो। आउँदा उहाँले के भन्नुभयो भने हामी यो के अरे प्रक्रिया गरिरहेछौँ, प्रक्रियाको गतमै छौँ, त्यसो हुँदा तपाईँहरूलाई अहिले मैले केही भन्न मिल्दैन, तपाईँहरू के अरे क्यामेरा पनि नखिचिदिनुहोस्, मिडियाले पनि यो समाचार नबनाइदिनुहोस्, यहाँको कुरा तपाईँहरूले यहाँभित्र नखिचिदिनुहोस् भन्नुभयो। उहाँ निस्किनु भयो। त्यस पछाडि हामी उर्लाबारीको इन्सपेक्टर आउनुभयो। जबकि म सुरक्षा गर्छु भनेर पथरीको एउटा इलाका प्रहरी कार्यालयमा म सुरक्षा दिन्छु पथरी शनिश्चरे नगरपालिकालाई भनेर आउने प्रहरीले त सुरक्षा दिन नसकेपछि हामीले छिमेकीमा खटिएको इन्सपेक्टरबाट के सुरक्षा पाउँछौँ र किन उहाँबाट आश्वासन लिनु भनेर हामीले आजको आन्दोलन गर्न एउटा महिला पटक पटक उहाँ आज बिहान एकजना हाम्रो सर पनि सोध्न यहाँ आउनुभएको थियो अरे। आउँदाखेरि होइन यो त हत्या होइन आत्महत्या हो भन्नुभयो अरे। आत्महत्या भनेको कुनै पनि एउटा बौलाले त शरीरमा लुगा लगाएको हुन्छ, लुगा खुस्किन्छ कि भनेर तान्दै तान्दै हिँडिरहन्छ भने एउटा लेडिजले सर्वनाङ्गै, त्यही पनि 14 वर्षको छोरासँगै सुत्ने मान्छेले एउटा सर्वनाङ्गै चाहिँ कोही पनि आत्महत्या गर्दैन। यो हामी किसान त्यति सजिलो हुँदैन। एउटा कुरा के छ भने के अरे मदिरा सेवन गरेर अचेत अवस्थामा, मदिरा सेवन गरेको व्यक्ति त अचेत अवस्थामा छ भने जुत्ता पनि नखोली सुत्छ, जस्तो छ त्यस्तै सुत्छ भने कसरी लुगा खोलियो? त्यो एउटा क्वेसन उहाँहरूलाई। र अर्को कुरा के छ भने मदिरा सेवन गरेको व्यक्ति ए मेरो श्रीमती हो, मेरो ओछ्यान हो भनेर श्रीमती चिन्छ, श्रीमती नचिनेर आमासँग वा दिदीबहिनीसँग आजसम्म गएको रेकर्ड तपाईँहरूले काहीँ सुन्नुभएको छ? छैन भनेदेखि मदिरा सेवन गरेर कसैले पनि त्यो आत्महत्या होइन, यो सोह्र आना हत्या हो, हत्यारालाई कारवाही होस्। हामी आन्दोलन गर्न सब तयार छौँ, तपाईँहरू साथ दिनुहोस्। भोलि आज हामी एउटा माइकिङ गर्छौँ, भोलि बिहान पनि हामी माइकिङ गर्छौँ। त्यो हुँदा हामी एक ऊ भएर लाग्नुपर्छ, साथमा साथ दिनु। सबैजना रमिते भएर चाहिँ नहेरिदिनु होला, सबैले आफ्नो साथ दिनु होला। तपाईँलाई आज परेको घटना तपाईँलाई परेको, आज रिनालाई परेको घटना भोलि मेरो छोरीलाई पर्छ, मलाई पर्छ, तपाईँको दिदीबहिनीलाई पर्छ, तपाईँको आमाहरूलाई पर्छ। यो कुरा चाहिँ सबैले आफूमा मनन गरेर साथमा साथ दिएर चाहिँ यस कुरालाई हामी हत्यारा पत्ता लगाउँ, कानुनको कटघरामा ल्याउँ भन्ने हाम्रो यो उसलाई चाहिँ सफल बनाइदिनु हुन सबैलाई अनुरोध गर्दै मेरा भनाइहरू यहीँ राख्दछु। हस्त, धन्यवाद, नमस्कार।